जय मसीह मेरो परिवार। हालेलुया, हालेलुया। म पिटर एसपी, आत्माको फल मण्डलीबाट, र तपाईँलाई म वचनबाट केही कुराहरू सिकाउन चाहन्छु। हालेलुया। कतिजना सिक्नलाई तयार हुनुहुन्छ? हालेलुया। परमेश्वरको अनुग्रह तपाईँको जीवनमा रिलिज हुँदैछ। तपाईँ बिमारी हुनुहुन्छ भने पनि तपाईँ निको हुनुहुनेछ। तपाईँ आर्थिक समस्यामा हुनुहुन्छ भने आजदेखि तपाईँको जीवनमा एउटा फाइनेन्सियल ब्रेक थ्रु आउनेछ। हालेलुया, हालेलुया। धन सम्पत्तिको विषयमा म तपाईँलाई वचनबाट केही कुराहरू सिकाउन चाहन्छु र यदि तपाईँले आजको वचनलाई बुझ्नुभयो भने तपाईँको जीवनमा परमेश्वरले फाइनेन्सियल ढोकाहरू खोल्नुहुनेछ। हालेलुया, हालेलुया। फाइनेन्सियल ढोकाहरू, तपाईँलाई थाहा छ हामी अन्तिम दिनहरूमा छौँ र अबको दिनहरूमा महँगी यति धेरै बढ्दै जान्छ। तपाईँलाई आउने दिनहरूको निम्ति फाइनेन्सियल ब्रेक थ्रु चाहिन्छ, फाइनेन्सियल ब्रेक थ्रु। अनि त्यो फाइनेन्सियल ब्रेक थ्रु चाहिँ धन सम्पत्तिको आशिष चाहिँ त्यत्तिकै आउँदैन। धन सम्पत्तिको आशिष प्रार्थना गरेर आउँदैन। धन सम्पत्तिको आशिष वचन पढेर आउँदैन। धन सम्पत्तिको आशिषको निम्ति तपाईँले केही स्टेपहरूलाई फलो गर्नुपर्ने हुन्छ, केही काम गर्नुपर्ने हुन्छ। हालेलुया। धन सम्पत्तिको आशिष तपाईँले त्यत्तिकै पाउनुहुन्न। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ धन सम्पत्तिको आशिष दिने, र परमेश्वरले त्यसमा दुःख थप्नुहुन्न। यहाँ सुन्नु, हालेलुया, हालेलुया। जब परमेश्वरले धन सम्पत्तिको आशिष तपाईँलाई दिनुहुन्छ या फाइनेन्सियल ब्रेक थ्रु, त्यो ढोका, आर्थिक ढोकाहरू जब तपाईँको निम्ति खुल्न सुरु गर्छ, त्यहाँ दुःख हुँदैन, त्यहाँ कष्ट हुँदैन, त्यहाँ पसिना हुँदैन, त्यहाँ मेहनत हुँदैन, त्यहाँ परिश्रम हुँदैन। बुझ्दै हुनुहुन्छ? जब फाइनेन्सियल ढोका खुल्छ। हालेलुया, हालेलुया। र फाइनेन्सियल ढोका खोल्नको निम्ति तपाईँले केही बलिदानहरू परमेश्वरलाई दिनै पर्छ। बाइबलमा तपाईँले हेर्नुभयो भने अब्राहम त्यत्तिकै धनी भएका छैनन्, सोलोमन त्यत्तिकै धनी भएका छैनन्। यस्तो यस्तो परमेश्वरको जनहरू हुनुहुन्छ। प्रेरितहरू त्यत्तिकै धनी भएका छैनन्। प्रेरितको समयमा पनि तपाईँले हेर्नुभयो भने त्यहाँ कसैलाई पनि अभाव हुन्थेन। हालेलुया। लास्ट डेजमा हरेक व्यक्तिलाई फाइनेन्सियल ब्रेक थ्रु चाहिन्छ, फाइनेन्सियल आशिष चाहिन्छ, धन सम्पत्तिको आशिष चाहिन्छ। बाइबलमा लेखिएको छ, तपाईँले मसँगै निकाल्न सक्नुहुन्छ। हितोपदेश 10:22, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। तपाईँलाई थाहा छ, फाइनेन्सियल कुराहरूले घरमा झगडा हुन्छ। फाइनेन्सियल कुराहरूले, फाइनेन्सियल अभाव भएको कारणले श्रीमानले श्रीमतीलाई छोडेर विदेश जानु परेको छ, अरूको देशमा गएर पसिना बगाउनु परेको छ, मेहनत गर्नु परेको छ, परिवारबाट अलग भएर। कतिपय व्यक्तिहरूको वाइफ फाइनेन्सियल प्रब्लम्सले गर्दाखेरि घर छोडेर विदेश जानु परेको छ। किन भन्दाखेरि अभावको कारणले, गरिबीको कारणले। बुझ्नुहुन्छ? गरिबीको कारणले, अभावको कारणले घरमा धेरै प्रकारका समस्याहरू छन्। मानिसलाई दिनै पछि चिन्ता छ, रेन्ट कसरी तिर्ने होला, बिजुलीको बिल कसरी तिर्ने होला, कसरी चामल ल्याउने होला, कसरी सिलिन्डर ल्याउने होला। मानिसलाई अभाव छ, मानिस अभावमा जिरहेको छ। कतिपयले ऋण खोजेर घरमा सिलिन्डर ल्याएको छ। कतिले ऋण तिरेर अन्न भोजनहरू किनिरहेका छन्, ऋण खोजेर। किन भन्दाखेरि अभावको कारणले, गरिबीको कारणले। परमेश्वरलाई मन नपर्ने गरिबी हो। बुझ्नुहुन्छ, गरिबी एउटा दुष्ट आत्मा हो, अभाव एउटा दुष्ट आत्मा हो। शैतानले तपाईँलाई अभावमा राख्न चाहन्छ। तपाईँलाई थाहा छ बाइबलमा के लेखिएको छ? प्रभु येशू हाम्रो निम्ति गरिब बन्नुभयो ताकि हामीलाई धनी तुल्याउन। उहाँको गरिबीले हामीलाई धनी तुल्याएको छ। ख्रीष्टमा तिमीहरूको अभावहरू पुरा भएको छ। उहाँले तिमीहरूलाई प्रशस्त मात्रामा दिन सक्नुहुन्छ भन्छ बाइबलले। हालेलुया, हालेलुया। बाइबलले यो पनि भन्छ, उहाँलाई प्रेम गर्नेहरूलाई उहाँले धन सम्पत्तिले भरिपूर्ण पार्नुहुन्छ। तर खै धन सम्पत्ति, खै धन सम्पत्ति? यहाँ सुन्नु, जब धन सम्पत्ति आउँछ, जब धन सम्पत्तिको ढोका खुल्छ, आर्थिक ढोका खुल्छ, त्यसले तपाईँलाई मात्र आशिषित बनाउँदैन, तपाईँको परिवार र आउने पुस्तालाई पनि आशिषित बनाउँछ। हालेलुया, आशिषित बनाउँछ। अनि त्यसको पछाडि चाहिँ बलिदान हुन्छ, बलिदान। त्यही भएर यहाँ हेर्नुहोस् त, मैले भने नि हितोपदेश 10:22, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। परमप्रभुको आशिषले के गर्छ? धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। परमेश्वरले दुःख दिन चाहनुहुन्न आफ्नो मानिसलाई। त्यहाँ दुःख, त्यहाँ कष्ट, त्यहाँ समस्या हुँदैन जब धन सम्पत्तिको ढोका खुल्छ, आर्थिक ढोका खुल्छ वा फाइनेन्सियल जब ब्रेक थ्रु तपाईँले पाउनुहुन्छ, त्यहाँ कष्ट र समस्याहरू हुँदैन, त्यहाँ ऋण हुँदैन। जब परमेश्वरले ढोका खोल्नुहुन्छ नि, पहिला तपाईँ आफ्नो ऋणबाट मुक्त हुन थाल्नुहुन्छ। तपाईँलाई थाहा छ, मुक्त हुन थाल्नुहुन्छ। हालेलुया, हालेलुया। धेरै रुनु परेको छ, धेरै परिवार रुनु परेको छ, धेरै परिवारले कष्टमा जीवन जिउनु परेको छ। अहिले महँगी यति धेरै बढेको छ। त्यही भएर तपाईँलाई फाइनेन्सियल ब्रेक थ्रु चाहिन्छ, फाइनेन्सियल ब्लेसिङ चाहिन्छ, फाइनेन्सियल आशिष चाहिन्छ। त्यसको निम्ति के गर्ने तपाईँलाई थाहा छ? रोप्ने। सबैले भन्नु, रोप्ने, छर्ने। तपाईँले बिउ जबसम्म परमेश्वरको राज्यमा छर्नुहुन्न नि, तपाईँले कटनी गर्न सक्नुहुन्न। आर्थिक ब्लेसिङको लागि प्रार्थनाले हुँदैन। आर्थिक ब्लेसिङको लागि तपाईँले परमेश्वरको राज्यमा रोप्नै पर्छ। यदि कसैले तिमीलाई फाइनेन्सियल ब्लेसिङ चाहिएको छ प्रार्थना गर भन्यो भने यो टिचिङ गलत हो। बाइबलमा कहीँ पनि छैन। मलाई एउटा वचन देखाइदिनुहोस् जो प्रार्थना गरेर धन सम्पत्तिको आशिष पाएको। प्रार्थनाले धन सम्पत्तिको आशिष आउँदैन। प्रार्थनाले, मैले भने नि, धन सम्पत्तिको आशिष आउँदैन प्रिय। रोपेर छरेर धन सम्पत्तिको आशिष आउँछ। त तपाईँलाई अन्न चाहिएको छ, तपाईँको खेत छ, तपाईँलाई अन्न चाहिएको छ वा तपाईँले धान फलाउन चाहनुहुन्छ भने तपाईँले पहिला के रोप्नुहुन्छ? धानको बिउ रोप्नुहुन्छ। तपाईँलाई गहुँ चाहिएको छ भने तपाईँले के रोप्नुहुन्छ? तपाईँले गहुँको बिउ रोप्नुहुन्छ। हो, त्यसै गरी नै तपाईँलाई आर्थिक कुरा चाहिएको छ, आर्थिक कुरामा ब्लेसिङ चाहिएको छ भने तपाईँले आर्थिक कुरा नै रोप्नुपर्छ। हितोपदेश 11:24, हितोपदेश 11:24, कोही मानिसले उद्धार हातले दिन्छ र अझ बढी पाउँछ, अर्कोले दिन सक्ने पनि दिँदैन र दरिद्रमा पर्छ। हेर्नुहोस् त, सोलोमनले बुद्धि पाउनुभन्दा अगाडि, धन सम्पत्तिको आशिष पाउनुभन्दा अगाडि हजारौं गोरुहरू बलिदान गरेको छन्, ठुलो मूल्य परमेश्वरलाई दिएका छन्। अयुबले हेर्नुहोस्, अयुब धनाढ्य व्यक्ति, त्यो धनाढ्य व्यक्ति कसरी भयो? तिनले रोप्थे, छर्थे, गरिबहरूलाई दिने काम गर्थे, बलिदान गर्थे। तपाईँले अयुबको पुस्तक पढ्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ, अयुब त्यत्तिकै अयुबले ब्लेसिङ पाएको होइन। अब्राहमले कसरी ब्लेसिङ पाए? अब्राहमले कसरी आर्थिक कुराहरू कटनी गरे? अब्राहम परमेश्वरले जसलाई परमेश्वरले भन्नुभयो तेरो घर तेरो कुटुम्ब सबै थोक छोडेर निस्की, सबै कुरा छोडेर निस्केको अयुब हिँड्दै गर्दाखेरि कसरी आशिष पाए? किनकि अब्राहमले रोप्न जानेका थिए, अब्राहमले बलिदान दिन चाहे, तिनले आफ्नो पुत्रलाई बलिदान गर्न चाहे। बलिदान बिना हुँदैन प्रिय, आर्थिक ब्लेसिङ तपाईँले पाउनुहुन्न। बलिदान गर्नु भनेको प्रेम पनि हो, बुझ्नुहुन्छ? प्रेम पनि हो। हालेलुया। तपाईँले पैसालाई प्रेम गर्न थाल्नुभयो भने नि तपाईँले कहिल्यै पनि आर्थिक ब्लेसिङ पाउनुहुन्न। आर्थिक ब्लेसिङ पाउनको लागि रोप्नै पर्छ, छर्नै पर्छ। एउटा मिनिस्ट्रीमा म गएँ, एउटा सेवकाईमा गएँ, महान परमेश्वरको दासले एउटा कुरा मलाई के भन्नुभयो तपाईँलाई थाहा छ? मैले यति धेरै आशिष पाएको कारण के हो भन्दाखेरि मैले रोप्ने काम गर्छु। उहाँले भन्नुभयो मैले रोप्ने काम गर्छु। तपाईँले आर्थिक ब्लेसिङ देख्नु भएको छ? आर्थिक ब्लेसिङ मैले पाउनुभन्दा अगाडि मैले रोपेको छु, अभावमा मैले छरेको छु। उहाँले भन्नुभयो अभावमा मैले छरेको छु, लाखौँ लाख मैले रोपेको छु भन्नुभयो उहाँले। हामीलाई खानाको लागि अन्न हाम्रो घरमा थिएन, हामीसँग भएको सबै पैसा हामीले रोपेका थियौँ। हाम्रो घरमा अन्न पनि थिएन खानाको लागि भन्नुभयो उहाँले। र अहिले यति धनी हुनुहुन्छ उहाँले, होइन? घर बनाउनु भयो, पोखरामा 3 तल्ले घर बनाउनु छ, उहाँको चर्च बढेर ठुलो भएको छ। उद्धार मानिसको के हुन्छ? फलिफाप हुन्छ भन्छ हितोपदेश 11:25 उद्धार मानिसको के हुन्छ? फलिफाप हुन्छ, त्यो बढ्दै जान्छ। एक दिन परमेश्वरको आत्माले भन्नुभयो मलाई, तँलाई अब चङ्गाई चाहिँदैन, तँलाई अब आर्थिक ब्लेसिङ चाहिन्छ। मैले भने प्रभु आर्थिक ब्लेसिङको लागि मैले के गर्ने? परमेश्वरको आत्माले भन्नुभयो रोप, छर। हालेलुया। रोप, छर। तैँले जबसम्म बिउ छर्दैनस् तैँले आर्थिक कटनी गर्न सक्दैनस्। तपाईँलाई थाहा छ भोलि म दिल्ली जाँदैछु, त्यहाँ रोप्नको लागि, छर्नको लागि। यही महिनामा मैले कति छरेँ, रोपेँ। मेरो जीवनमा पनि अहिले अभाव छ। मैले पोखरामा पसल खोलेको छु, होइन, त्यहाँ सामान हाल्नु छ र भएको पैसा म के गर्दैछु? रोप्न जाँदैछु, छर्न जाँदैछु। किन भन्दाखेरि मलाई आर्थिक ब्लेसिङ चाहिएको छ। त्यही भएर तपाईँलाई आर्थिक ब्लेसिङ चाहिएको छ भने तपाईँले रोप्नै पर्छ आत्मिक सेवकाईमा, आत्मिक सेवकाईमा, पवित्र आत्माको सेवकाईमा, अनि तपाईँले कटनी गर्नुहुनेछ। हालेलुया, हालेलुया। तपाईँले खेतमा गहुँ छर्दिनुहोस्, भोलिपल्ट नै तपाईँले कटनी गर्नुहुन्छ? गर्नुहुन्न। केही समय लाग्छ, केही टाइम लाग्छ, तर तपाईँले 100 गुणा कटनी गर्नुहुन्छ। तपाईँले थोरै रोप्नु, थोरै छर्नुहुन्छ र धेरै कटनी गर्नुहुन्छ। हालेलुया, हालेलुया। त्यही भएर आर्थिक ब्लेसिङको लागि अरू कुनै पनि उपाय छैन छर्न बाहेक, रोप्न बाहेक। तपाईँलाई परमेश्वरले बिउ दिनुहुन्छ, किनकि पावल आफैले पनि वचनमा लेखेको छन्। तपाईँले दोस्रो कोरिन्थी निकाल्न सक्नुहुनेछ। दोस्रो कोरिन्थी 9 अध्याय हेर्नुहोस् त, दोस्रो कोरिन्थी 9 अध्याय। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। छर्नेले कटनी गर्छ। यो आर्थिक ब्लेसिङको लागि हो प्रिय, आर्थिक ब्लेसिङको लागि। साँच्चै नै तपाईँलाई आर्थिक ब्लेसिङ चाहिएको छ, अभावबाट तपाईँ निस्किन चाहनुहुन्छ, ऋणबाट तपाईँ निस्किन चाहनुहुन्छ, गरिबीबाट तपाईँ निस्किन चाहनुहुन्छ भने तपाईँले छर्नै पर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिनीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ। प्रशस्त मात्रामा परमेश्वरले आशिष दिन चाहनुहुन्छ, तपाईँलाई धनाढ्य बनाउन चाहनुहुन्छ।
ताकि तपाईँ अझ धेरै परमेश्वरको राज्यलाई सहायता गर्नुभएको होस्, अझ धेरै परमेश्वरको राज्यलाई दिनुभएको होस्, गरिबलाई सहायता गर्नुभएको होस्। परमेश्वर तपाईँलाई आर्थिक ब्लेसिङमा माथि लान चाहनुहुन्छ। परमेश्वरले पुच्छर होइन शिर तुल्याउन चाहनुहुन्छ। प्रत्येक कुरामा तपाईँलाई परमेश्वरले आशिष दिन चाहनुहुन्छ, तपाईँको निम्ति ढोका खोल्न चाहनुहुन्छ। हेभनले एउटा ब्लेसिङ तपाईँको निम्ति परमेश्वरले रिलिज गर्न चाहनुहुन्छ। तर विश्वासीले के गर्छ तपाईँलाई थाहा छ? जुन रोप्नको निम्ति, जुन छर्नको निम्ति परमेश्वरले बिउ दिनुहुन्छ नि, त्यो बिउलाई खान्छ। 9मा हेर्नुहोस् त, दोस्रो कोरिन्थी 9:9, यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदा रहिरहन्छ। छर्नलाई बिउ र खानलाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ। हेर्नुहोस् त, बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ। साँच्चै नै परमेश्वरले तपाईँलाई बिउ दिनुहुन्छ रोप्नको लागि, तर त्यो बिउ धेरै विश्वासीहरूले खान्छ, लुट्छ, कतिपय पास्टरहरूले खान्छन् बिउ। परमेश्वरले वास्तवमा रोप्न दिनुभएको। आज किन धेरै चर्चहरू गरिब छ? किनकि रोप्ने काम गर्दैन, छर्ने काम गर्दैन, दिने काम गर्दैन, आत्मिक सेवकाईमा छर्ने काम गर्दैन। तर कतिपय मण्डलीहरू गरिब छ, कतिपय विश्वासीहरू गरिब छ। जसले दिन जानेको हुन्छ नि, त्यसको वरिपरिको ब्लेसिङ हेर्नुहोस्। ऊ आफैले आफू मात्र ब्लेस हुँदैन, उसको आउने पुस्ता सबै ब्लेस हुन्छ। हालेलुया। उसको छोराछोरीहरू ब्लेस हुन्छ, नाति नातिनाहरू ब्लेस हुन्छ। आउने दिनमा उसले आफ्नो नाति नातिना पनातिहरूको निम्ति धन सम्पत्ति छोडेर जान्छ। प्रेम गर्नेले दिन्छ। यदि प्रभुलाई तपाईँले प्रेम गर्नुहुन्छ, साँच्चै नै ख्रिस्टलाई तपाईँले प्रेम गर्नुहुन्छ भने उहाँको राज्यलाई पनि तपाईँले प्रेम गर्नुहुन्छ अनि तपाईँले छर्नुहुन्छ, किनकि परमेश्वर आफैले पनि बलिदान गर्नुभयो र उहाँले प्रशस्त मात्रामा कटनी गर्दै हुनुहुन्छ मानिसहरू। बुझ्दै हुनुहुन्छ? परमेश्वरको निम्ति धन सम्पत्ति भनेको मानिसहरू हो र परमेश्वरले मानिस कटनी गर्नको लागि मानिस नै बलिदान गर्नुभयो। उहाँले आफ्नो पुत्र दिनुभयो। उहाँले संसारलाई प्रेम गर्नुभयो र आफ्नो पुत्र दिनुभयो। अब्राहमले परमेश्वरलाई प्रेम गर्थे र आफ्नो पुत्र दिए। आज अब्राहमको सन्तान हेर्नुहोस् कति धेरै छ। किनकि केही कुरा कटनी गर्नको लागि तपाईँले केही कुरा बलिदान गर्नै पर्छ। हालेलुया। बलिदान गर्नै पर्छ, तपाईँले रोप्नै पर्छ। उपदेशकको पुस्तक तपाईँले निकाल्न सक्नुहुनेछ। उपदेशकमा म तपाईँलाई लैजान चाहन्छु। हालेलुया। उपदेशक 11 अध्यायको 1, आफ्नो अन्न पानीमा फालिदेऊ र धेरै दिनपछि तिमीले त्यो फेरि पाउनेछौ। अन्न पानीमा फालिदेऊ। पानीको मतलब के हो? आत्मिक सेवकाई। आत्मिक सेवकाई, पवित्र आत्माले लिड गरेको सेवकाई। हालेलुया। महिमामय र ग्लोरियस सेवकाई, जहाँ तपाईँले आर्थिक कुराहरू छर्न सक्नुहुन्छ, रोप्न सक्नुहुन्छ। हालेलुया। तपाईँलाई थाहा छ यो मे महिना र जुन जुलाई आर्थिक कुरा रोप्ने टाइम हो, छर्ने टाइम हो। यो साँच्चै नै तपाईँलाई आर्थिक ब्लेसिङ चाहिएको छ भने तपाईँले रोप्नै पर्छ। 6 11 को 6, उपदेशक 11 को 6, बिहान समयमा नै तिम्रो बिउ छर र बेलुकी पनि काम गर्न नछोड, किनभने अहिले छरेको अथवा भरे छरेको कुन चाहिँ सफल हुन्छ अथवा दुवै नै राम्रा होलान् भने तिमी जान्दैनौ। किनकि हामीलाई थाहा छैन कुन चाहिँ सफल हुन्छ, तर रोप्ने काम हामी सबैले गर्नुपर्छ। बुझ्दै हुन्छ? सबैले गर्नुपर्छ। मैले धेरै ठाउँमा रोपेको छु प्रिय, र परमेश्वरले केही मात्रामा आर्थिक ब्लेसिङहरू दिँदै हुनुहुन्छ। बुझ्दै हुन्छ? दिँदै हुनुहुन्छ। मैले अभावमा छरेको छु। जब मसँग केही पनि थिएन, भेटी हाल्नलाई पनि नभएको टाइममा मैले भुड्की फोडेर सबै कुरा मैले चर्चमा दिएको छु। कतिचोटि त मैले खाली हात कागजको टुक्रा हालेको छु। अहिले भन्दाखेरि तपाईँलाई केही जस्तो नलाग्न सक्छ, बुझ्नुहुन्छ? मैले कागजको टुक्रा हालेर प्रभुलाई सरी पनि भनेको छु। म रोएको छु, कतिचोटि म लेबर काममा गएर रोपेको छु पाएको पैसा। हस्पिटलमा गएर बिमारीलाई मैले रोपेको छु, छरेको छु। कतिपय मिनिस्ट्रीहरूमा, सेवकाईहरूमा। किन परमेश्वरले ढोका खोल्दै हुनुहुन्छ? किन परमेश्वरले मलाई ब्लेस गर्दै हुनुहुन्छ? किनकि मैले रोप्न सिकेको छु र फेरि पनि म रोप्न चाहँदैछु। तपाईँलाई परमेश्वरको सिजन थाहा हुनुपर्छ र त्यो सिजनमा तपाईँले जब काम गर्नुहुन्छ नि, साँच्चै नै म भन्छु आर्थिक ब्लेसिङ तपाईँले पाउनुहुन्छ। हाम्रो सेवकाईमा रोप्दै गर्दाखेरि धेरैको बुझ्नुहुन्छ, विदेशमा कम्पनीहरूमा जुन तहमा उहाँ काम गर्दै हुनुहुन्छ त्यो तहबाट माथिल्लो तहमा जानुभएको छ रोप्दै गर्दाखेरि। कतिपय मलाई होइन त्यति चिन्नुहुन्न पनि, मेरो भिडियो हेर्नुहुन्न पनि, तर पनि पवित्र आत्माले उहाँलाई भनेको कारणले, यो सेवकाईमा रोपेको कारणले होइन, उहाँले आर्थिक ब्लेसिङहरू, कतिपय व्यक्तिहरूले आर्थिक ब्लेसिङहरू पाउनुभयो। कतिपय व्यक्तिहरू होइन कोरियाको निम्ति, क्यानाडाको निम्ति उहाँहरूको लागि ढोकाहरू खुल्यो। किन भन्दाखेरि आर्थिक ब्लेसिङले आशिष ल्याउँछ, आशिष ल्याउँछै ल्याउँछ। परमेश्वरले तपाईँलाई ब्लेस गर्नुहुन्छ। हालेलुया। परमेश्वरले ब्लेस गर्नुहुन्छ। प्रिय, मैले यो भन्न खोजेको होइन कि मेरै सेवकाईमा रोप्नुहोस् भनेको होइन, तर तपाईँ साँच्चै नै गरिबीबाट निस्किन चाहनुहुन्छ भने तपाईँले रोप्नै पर्छ, छर्नै पर्छ। किनकि यो पावलले पनि भन्छन्, पुरानो नयाँ करारमा तपाईँले राम्रोसँग पढ्नुहोस् वचन, बुझ्नुहुन्छ? तपाईँ बिमारी हुनुहुन्छ भने प्रार्थना गरेर तपाईँ निको हुन सक्नुहुन्छ, वचन घोषणा गरेर निको हुन सक्नुहुन्छ। तर आर्थिक ब्लेसिङको लागि तपाईँले वचन घोषणा पनि गर्ने हो र तपाईँले आर्थिक कुरा पनि रोप्ने हो। हालेलुया, हालेलुया। जबसम्म तपाईँले रोप्नुहुन्न, तपाईँले आर्थिक ब्लेसिङ तपाईँले पाउँदै पाउनुहुन्न। तपाईँ जहाँको त्यहीँ हुनुहुन्छ, तपाईँको न बिजनेस बढ्छ, न व्यापार बढ्छ, न त्यहाँ तपाईँले ग्रोथ पाउनुहुन्छ। साँच्चै नै तपाईँले ब्लेसिङ तपाईँलाई चाहिएको छ भने रोप्नुहोस्। मे महिना, जुन, जुलाई यो रोप्ने टाइम हो, छर्ने टाइम हो। हालेलुया। तपाईँलाई मन दुख्न सक्छ, बुझ्नुहुन्छ? मन दुख्न सक्छ भित्रबाट, ओ यो पैसाले त मैले यो गर्न सक्थेँ, त्यो गर्न सक्थेँ, यो ख्यालहरू आउन सक्छ मनमा, हृदयमा विभिन्न ख्यालहरू आउन सक्छ। तर म भन्दिनँ, तपाईँ अभावमा भएको बेलामा तपाईँले रोप्ने हो, अभावमा भएको बेलामा। हालेलुया। एलियालाई रोटी खुवाउने स्त्रीसँग कति पिठो थियो? एउटा रोटी बन्ने पिठो थियो, जुन खाएर तिनीहरू मर्न चाहन्थे, खाएर तिनी मर्न चाहन्थे। तर एलियाले भन्छन्, त्यो मलाई देऊ, तिमीसँग यही छ, यही कुरा रोप। अनि तिनको हारीमा पिठो सकिन्न, तिनको भाँडामा पिठो सकिन्न। परमेश्वरले ब्लेस गर्नुभयो। प्रभु येशूले आर्थिक कुराहरू हेर्नुभयो। प्रभु येशूले नयाँ करारमा विधवाको भेटी कति थियो? 2 पैसा। तिनले त्यो रोप्दै गर्दाखेरि परमेश्वरले त्यो छोरीलाई ब्लेस गर्नुभयो। हालेलुया, हालेलुया। त्यही भएर तपाईँ अभावमा भएको बेलामा तपाईँले रोप्ने हो। साँच्चै नै तपाईँलाई आर्थिक ब्लेसिङ चाहिएको छ भने तपाईँ अभावमा भएको बेलामा रोप्ने हो। एकजना म्यान अफ गडलाई परमेश्वरले भन्नुभयो, तेरो ब्याङ्कमा कति छ पैसा? भन्नुभयो होइन, $2000। यो $2000 रोप, पुरै निकाल। प्रभु के भन्नुभएको तपाईँले? म्यान अफ गड छक्क पर्नुभयो, होइन होला, यो त दुष्ट आत्माले होला, मलाई गरिब बनाउनको लागि दुष्ट आत्माले पैसा खोज्दैछ भन्ने उहाँले सोचिराख्नु भएको थियो। पवित्र आत्माले भित्रबाट हप्काउनु भयो, ओ तैँले के सोच्दैछस्, जे सुन्दैछस् त्यो काम गर। अनि उहाँले ब्याङ्कबाट पैसा निकाल्नुभयो $2000, र परमेश्वरले जहाँ भन्नुभयो त्यहाँ रोप्नुभयो। त्यसको 3 महिनामा उहाँले ठुलो ब्लेसिङ पाउनुभयो। अहिले नाइजेरियामा उहाँ सबैभन्दा धनी व्यक्ति हुनुहुन्छ। नाइजेरियामा सबैभन्दा धनी व्यक्ति, बुझ्दै हुनुहुन्छ? उहाँको आइल्यान्डहरू छ। प्रार्थना गर्ने परमेश्वरलाई तपाईँले त्यत्तिकै खुसी पार्न सक्नुहुन्न।
तपाईँले कदम बढाउनुपर्छ। हो, तपाईँलाई आर्थिक ब्लेसिङ चाहिएको छैन, तपाईँ गरिबीमै बस्न चाहनुहुन्छ, त्यहाँबाट तपाईँ निस्किन चाहनुहुन्न भने तपाईँले नरोप्नुहोस्, नछर्नुहोस्, बुझ्दै हुन्छ, नछर्नुहोस्, नरोप्नुहोस्। तर साँच्चै तपाईँ गरिबीबाट निस्किन चाहनुहुन्छ, आर्थिक ब्लेसिङ तपाईँलाई चाहिएको छ भने रोप्ने काम गर्नुहोस्। चाहे त्यो 100 रुपियाँ होस्, चाहे त्यो 500 होस्, चाहे त्यो 1000 होस्, चाहे त्यो 10,000 होस्, रोप्नु, एउटा ठुलो बलिदान रोप्नु आर्थिक ब्लेसिङको लागि। बुझ्दै हुन्छ? पवित्र आत्माले भन्नुहुन्छ ब्याङ्क खाली गर भन्दै गर्दाखेरि तपाईँले ब्याङ्क खाली गरेर दिन सक्नुपर्छ। किनकि नयाँ करारमा तपाईँले हेर्नुभयो भने आफ्नो सबै कुराहरू बेचेर दिन्थे र तिनीहरूलाई कहिले पनि अभाव भएन। के तिनीहरूलाई अभाव भयो जस्तो तपाईँलाई लाग्यो? होइन, यो रियालिटी हो। तपाईँले वचनलाई बुझ्दै बुझ्नु भएको छैन। तपाईँलाई यो प्रकारले सिकाइएको छ, त्यो पहिला हुन्थ्यो अब हुँदैन भनिएको छ, तर होइन, अहिले पनि हुन्छ। परमेश्वरले तपाईँलाई अभावमा राख्नुहुन्न। प्रत्येक ढोका परमेश्वरले तपाईँको निम्ति खोल्नुहुन्छ। बुझ्दै हुन्छ? ठुल्ठुलो म्यान अफ गडहरूले रोप्नु भएको छ। आज तपाईँले हेर्नुहोस् त, म्यान अफ गडहरूलाई, परमेश्वरको जनहरूलाई ठुल्ठुलो अमाउन्टहरू उहाँले रोप्नु भएको छ, छर्नु भएको छ। उहाँ त्यत्तिकै अगाडि बढ्नु भएको छैन, त्यत्तिकै उहाँले ब्लेसिङ पाउनु भएको छैन। कतिपय विश्वासीहरू ब्लेस छ। म पोखरामा छु, पोखरामा कति विश्वासीहरू ब्लेस छ, बुझ्दै हुन्छ? काठमाडौँमा कति विश्वासीहरू ब्लेस छ, सिक्किममा कति विश्वासीहरू ब्लेस छ। किन भन्दाखेरि तिनीहरूले रोप्न सिकेका छन्। मार्केटहरू छ पोखरामा, ठुल्ठुलो मार्केटहरू, म छक्क पर्छु, अरे बाफ्रे मार्केटहरू। अनि तिनीहरूले दान गर्छन्, तिनीहरूले दिन्छन् केही पर्सेन्टहरू परमेश्वरको राज्यको निम्ति छुट्याउँछन्। त्यही भएर ब्लेस छन्। तिनीहरूको कम्पनीहरू ठुल्ठुलो कम्पनीहरू छन्। त्यही भएर तपाईँलाई आर्थिक ब्लेसिङ चाहिएको छ भने परमेश्वर तपाईँको निम्ति ढोका खोल्दै हुनुहुन्छ। हालेलुया। सबैले आफ्नो हात उचाल्नु, म प्रार्थना गर्छु। लर्ड फादर, I pray, प्रभु म प्रार्थना गर्दछु हरेक मानिसको निम्ति। साँच्चै तपाईँले इच्छा गर्नुभएको छ, हृदयमा इच्छा गर्नुभएको छ, तपाईँ रोप्न चाहनुहुन्छ भने यो मिनिस्ट्रीमा पनि तपाईँ।